नेपाल स्टक एक्सचेन्ज एनइपिएसईमा लगानी गर्दा ब्रोकर कम्पनी छान्नु सबैभन्दा निर्णायक कदम हो, किनकि ब्रोकर नै तपाईको पैसा, ट्रेड र समग्र अनुभवको जिम्मेवार माध्यम बन्छ। गलत छनौटले ढिलो सेवा, अनावश्यक खर्च, प्राविधिक समस्या र कहिलेकाहीँ ठूलो आर्थिक घाटा समेत निम्त्याउन सक्छ, जबकि सही ब्रोकरले तपाईको लगानी यात्रालाई सहज, सुरक्षित र लाभदायी बनाउँछ। उत्कृष्ट ब्रोकर छान्दा निम्न पक्षहरूलाई गहिरिएर जाँच्नुहोस्। सर्वप्रथम, कमिसन दर र शुल्क संरचनालाई प्राथमिकता दिनुहोस्। एनइपिएसईको नियमानुसार ब्रोकरेज कमिसन कारोबार रकमको 0.36%देखि 0.6%सम्म हुन सक्छ, तर बारम्बार ट्रेड गर्ने वा सानो रकमका लगानीकर्ताका लागि कम दर भएको ब्रोकर नै दीर्घकालमा फाइदाजनक हुन्छ, किनकि यो शुल्कले वर्षभरि ठूलो रकम बचत गर्छ। साथै न्यूनतम ब्रोकरेज शुल्क, जस्तै प्रति ट्रेड रु 10 वा 25 पनि हेर्नुहोस्। सानो रकमको ट्रेडमा यो फिक्स्ड शुल्कले प्रतिशतभन्दा बढी असर पार्छ। अन्य छुपा शुल्कहरू जस्तै खाता निष्क्रिय शुल्क, पोर्टफोलियो रिपोर्ट शुल्क वा विशेष सेवा शुल्क लाग्छ कि लाग्दैन पनि स्पष्ट सोध्नुहोस्। दोस्रो, ट्रेड म्यानेजमेन्ट सिस्टमको गुणस्तर र प्रयोगकर्ता अनुभव सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। टिएमएस छिटो लोड हुने, स्थिर रहने र प्रयोग गर्न अत्यन्त सजिलो हुनुपर्छ। बजारको पिक समयमा पनि अर्डर तुरन्तै प्लेस हुने, चार्ट तथा पोर्टफोलियो हेर्ने सुविधा सहितको मोबाइल एप उपलब्ध हुने, राति वा बिदाको दिन पनि पोर्टफोलियो तथा इतिहास हेर्न सकिने, साथै नियमित अपडेट हुने प्रणाली भएको ब्रोकर नै विश्वसनीय हुन्छ। यदि टिएमएस बारम्बार ह्याङ हुने वा ढिलो हुने भएमा तपाईले राम्रो मूल्यमा सेयर किन्न वा घाटा रोक्न बेच्नबाट वञ्चित हुन सक्नुहुन्छ। तेस्रो, ग्राहक सेवा र सपोर्टको स्तरलाई गम्भीरतापूर्वक मूल्याङ्कन गर्नुहोस्। फोन, इमेल, लाइभ च्याट वा व्हाट्सएप मार्फत छिटो र स्पष्ट जवाफ आउने, समस्या परेमा 24 घण्टाभित्र समाधान हुने र विशेष गरी नयाँ लगानीकर्तालाई डिम्याट लिङ्किङ, टिएमएस प्रयोग वा कर सम्बन्धी मार्गदर्शन दिने क्षमता भएको ब्रोकर छान्नुहोस्। बजारमा अचानक ठूलो उतारचढाव वा प्राविधिक समस्या आएका बेला राम्रो सपोर्टले ठूलो राहत दिन्छ, जबकि कमजोर सपोर्टले तनाव र गलत निर्णय निम्त्याउँछ। चौथो, पैसा जम्मा र निकाल्ने प्रक्रियाको सुविधा र गति जाँच्नुहोस्। कनेक्ट आइपिएस, विभिन्न ब्याङ्क ट्रान्सफर, डिजिटल वालेट वा अन्य माध्यमबाट पैसा हाल्न र निकाल्न सजिलो र छिटो हुने, निकासी अनुरोध गरेपछि 1-2 कार्यदिवसभित्रै ब्याङ्क खातामा रकम आउने र यसमा अतिरिक्त शुल्क नलाग्ने ब्रोकर नै उपयुक्त हुन्छ। ढिलो पैसा निकाल्ने सुविधा भएमा तपाईले अर्को अवसर गुमाउनु पर्ने हुन सक्छ। पाँचौं, सुरक्षा, विश्वसनीयता र नियामक अनुपालनलाई कहिल्यै बेवास्ता नगर्नुहोस्। ब्रोकर नेपाल धितोपत्र बोर्ड सेबोनबाट पूर्ण लाइसेन्स प्राप्त भएको, नियमित अडिटमा सफा रेकर्ड भएको, लगानीकर्ताको पैसा छुट्टै विश्वसनीय ब्याङ्क खातामा राख्ने नीति अपनाएको र विगतमा कुनै ठूलो विवाद वा कारवाहीमा नपरेको हुनुपर्छ। साथै डेटा सुरक्षा र साइबर सुरक्षाको मापदण्ड पनि मजबुत भएको सुनिश्चित गर्नुहोस्। छैठौं, अरू लगानीकर्ताहरूको वास्तविक अनुभव र रिभ्यूलाई आधार बनाउनुहोस्। सोशल मिडिया ग्रुपहरू, लगानी सम्बन्धी फोरमहरू, साथी वा परिवारका सदस्यहरूबाट दैनिक ट्रेडिङ अनुभव, लामो समयको विश्वसनीयता र समस्याका बेलाको व्यवहारबारे सोध्नुहोस्। एउटा मात्र पक्ष जस्तै कम कमिसनलाई होइन, कमिसन, टिएमएस गुणस्तर, सपोर्ट, सुरक्षा र समग्र सन्तुलन हेरेर निर्णय लिनुहोस्। अन्तमा, हतार नगरी कम्तीमा 3-4 वटा ब्रोकरको तुलना गर्नुहोस्। उनीहरूको अफिसमा गएर वा फोन गरेर प्रत्यक्ष कुरा गर्नुहोस् र आवश्यक परे सानो रकमबाट परीक्षण पनि गर्नुहोस्। याद राख्नुहोस्, राम्रो ब्रोकर तपाईको लगानीको भरपर्दो साझेदार बन्छ, जसले वर्षौंसम्म तपाईको सम्पत्ति बढाउन सहयोग गर्छ। त्यसैले यो निर्णयमा समय र मेहनत लगाउनु भनेको आफ्नो भविष्यमा लगानी गर्नु हो।